पैसावाला मान्छेसँग कि छोरीसँग लागेकी छ मेरो बुढो, यसलाई यही बेलामा ऊ ब्ल्याकमेल गर्ने भनेर उसले पनि चाहिँदाभन्दा बढी पैसा माग्ने।
उहुँ, उहुँ, अह,
उसले पनि के भनिदियो भनेदेखि हेर्नुहोस्, प्रेममा फँसेको मान्छे दुईजना प्रेमिका मिले, त्यहाँबाट तपाईँको उनीहरूले के गरे भन्दाखेरि सहकारीबाट अन्तबाट त धितो चाहिन्छ, रवि लामिछानेसँग कहाँको सम्पत्ति थियो र धितो राख्नु, सम्पत्ति पनि चाहियो नि त, प्रोजेक्ट हुनु पऱ्यो, प्रोजेक्ट छैन।
उहुँ, उम्, उहुँ, हो, अह,
रवि लामिछाने त आफै बुङ्गो न हो एक्लै,
उहुँ,
प्रोजेक्ट छैन नि त। मलाई पो अहिले ब्याङ्कले पैसा दिन्छ त,
अह,
अहिले दिन्छ, म यहीँ फोन गरेर सुनाइदिन्छु,
उहुँ।
सिओसँग गफ गरेर सुनाइदिन्छु तपाईँलाई।
अहिले पनि दिन्छ ब्याङ्कले तपाईँलाई?
किन दिँदैन,
ब्याङ्कले पत्याउनु छोड्यो दुर्गा प्रसाईं भनेर भन्ने पुरै चर्चा छ, मेन स्ट्रिम मिडिया भन्नेहरूले लेखिरहेका छन्।
किन दिँदैन?
दुर्गा प्रसाईंलाई लोन दिँदैन कुनै पनि ब्याङ्कले भन्छन्।
अनि है, अनि त्यस पछाडि तपाईँलाई म यहाँ फोन लाउँदैछु कुमारी ब्याङ्कको सिओ सरलाई। अब तपाईँले के कुरा बुझ्नुहोस् भने उहाँसँग त केही थिएन, प्रोजेक्ट बिना हुँदैन थियो। प्रोजेक्ट बिना नभइसकेपछि तपाईँले प्रोजेक्ट बिना नभइसकेपछि
लोन पाउने कुरो भएन।
लोन पाउने कुरो भएन। अनि सहकारीमा आफू जवानी बसेपछि त निकिताले पाउनुहुन्थ्यो।
हो।
निकिताले त्यो पाउने भइसकेपछि निकिताले लिन जवानी बस्दै उसको नाममा लिन जवानी बस्दै रवि लामिछानेको नाममा लिन पठाइदिनु पैसा। भोलि गएर राजनीतिकमा आउँछु भन्ने थिएन, तर यिनलाई फट्टै राजनीतिकमा आए। राजनीतिकमा आइसकेपछि यस्तो चिज आउँछ भन्ने पनि थिएन यिनलाई। यिनका पछाडि कान्तिपुर लाग्छ र ऋषि धमला लाग्छन् भन्ने थिएन। अब रवि लामिछाने गृहमन्त्री हुँदा सबैभन्दा बढी औडा भनेको ऋषि धमलालाई हुन्छ, टेन्सन हुन्छ फेरि उसलाई, हो कि होइन?
अह,
होइन, यो फोन उठेन होइन, म अहिले सुनाइन्थेँ, अहिले एकछिन पर्खिनु।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने
यो धमलालाई तनाव हुन्छ भन्नुभयो, धमलालाई चाहिँ किन रहेछ तनाव हुने?
धमलालाई औडा हुन्छ कि कसै कसैलाई नि त्यस्तो रियल्ली भन्छु, यसो उसको जो बडी ल्याङ्ग्वेजले पनि भन्छ क्या हरेक कुराले। रवि लामिछाने गृहमन्त्री हुँदा उसलाई टेन्सन सुरु भइहाल्छ कि सँगैको पत्रकारितालाई साहब आफूभन्दा कान्छो गृहमन्त्री भएपछि उसलाई पनि नपचेको होला, हामीलाई त पचेको छ नि त। मलाई त एउटै कुरा के हो भन्दाखेरि रवि लामिछानेजीले, अब रवि लामिछानेजीको बाटो एउटै हो गृहमन्त्रीको।
के बाटो भन्नुहोस्,
उहाँले के भन्नु पऱ्यो भने, मलाई आज भरत जन्नले दाइले फोन गरेको थियो, दुर्गाजी म यहीँ अहिले कुरा गरेर देखाइदिन्छु होइन, मेरो पनि ठगेको हो नि त मेरो सहकारीबाट भनेर भन्नुभयो।
के भन्नुभयो उहाँले? अह, अँ,
ल, मेरो सहकारीबाट पनि ठगेको हो भन्नुभयो भरत जङ्गम दाइले।
ए,
सुन्नुहोस् है कुरा, म आफै छक्क परेँ क्या दाइ। अनि यो सहकारीको केसमा दुर्गा भाइले साह्रै राम्रो बोलेछौ भन्नुभयो कि, अनि त्यहाँबाट चाहिँ रवि लामिछानेको विषयमा साह्रै राम्रो बोलेछौ भनेर भन्नुभयो।
अँ,
त्यस पछाडि मैले बुझेँ उहाँसँग, बुझ्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, ए हेर्नु त म तपाईँलाई डाइरेक्ट यहाँ फोन लगाएर म बुझाइदिन्छु। भरत जङ्गम दाईको सहकारीबाट पनि 50 लाख रुपियाँ कि कति लिएको भन्नुहुन्थ्यो।
ए ए ए।
के को होइन, फटा नम्बरी नाम उठ्यो। दाई
जोगाजी नमस्कार।
नमस्ते, कुरा गर्न मिल्छ?
हुन्छ हुन्छ।
त्यो अघि बिहान हाम्रो कुरा भएको थियो नि, यो जुन यहाँ मैले अलिकति बुझ्नु पऱ्यो क्या तपाईँसँग, यो रविको श्रीमतीले निकिताले त पैसा लगेको हो नि त तपाईँकोबाट होइन, त्यो तपाईँकै सहकारीबाट होइन दाइ? यहाँ त बोल्दाखेरि त बोल्नु पऱ्यो।
लगेको हो, अनि फिर्ता पनि गरिसक्यो नि त उही बेला।
ए त्यतिखेर लगेको हो, कति लगेको दाइ?
त्यतिखेर लग्यो, फिर्ता गऱ्यो। अब 50 लाख लगायो होइन, फिर्ता गऱ्यो। अब त्यो चाहिँ म चाहिँ फसिरहेको छु अहिले।
हजुर,
त्यही सरकारी म पैसा फसिरहेको छु कि मेरो पैसा निस्केको छ।
ए त्यो रविहरूकै कारणले गर्दा होइन दाइ?
त्यो अरू बदमासले चाहिँ फेरि के गऱ्यो कि यिनीहरूको ग्रुपै पैसा थियो रविको होइन,
ए रविले अँ
रविले चाहिँ पैसा तिरेर निस्क्यो। अब त्यही मतलब के भनेदेखि अब उही बेलामा हो, ग्यालेक्सी खोल्नुभन्दा अगाडिको।
ए भनेपछि रविको त धेरै काण्ड छ भन्ने बुझियो होइन दाइ?
अब त्यहाँ ग्यालेक्सी ए कति हो कति हो, त्यस्तो त काण्डै काण्ड के, दुईवटा पासपोर्ट काण्ड बेन्च गर्ने के त उसमा सरकारी वकिल कार्यालयमा रोकेर बसेको छ।
अच्छा दाइ, मैले एउटा कुरो के भनेको भनेदेखि मैले साथीहरूलाई के भन्ने भने यो पैसा त उसले बुढीलाई त्यो सहकारीबाट ल्याएको छ नि, बिहा गर्नुभन्दा अगाडि निकिताबाट लिएर पैसा जम्मै उसले बुढीहरूलाई डिभोर्स गर्न पठाएको जस्तो लाग्छ क्या मलाई चाहिँ पैसा।
होइन होइन, त्यही पैसा चाहिँ कसलाई पनि खर्च गर्यो, बेला पनि खर्च गर्यो कि त्यही पैसा।
ए बिहामा पनि खर्च गर्यो, हो हो हो, उता चागो नारायण कि कता लगेर उता ठुलो होटलमा बिहा गरेको थियो नि, नगरकोटमा?
उसै गाउँमा, उसै नगरकोट, उसै गाउँ हो त्यो।
ए नगरकोटमा 5 स्टारमा बिहा गरेको थियो।
मिस्टी भन्ने होटल हो, तर त्यो चाहिँ उसको गाउँमा पर्छ कि।
ए भनेपछि त्यो न अब नमचिने पिङका सय झड्का मुखलाई मोही छैन कुनै केलाई घिउ भने जस्तो भयो नि होइन दाइ?
हो, एउटा कुरो तपाईँलाई इन्फर्म के गरौँ भने नि, जुन चाहिँ नि नागरिकता उसको चाहिँ नि सर्वोच्चले उयो गरेको थियो नि, खारिज गरेको थियो नि, त्यही नागरिकताको आधारमा मतलब त्यो अमेरिकन बुढीसँग डिभोर्स गरेको छ।
अँ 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 अँ
त्यो डिभोर्स चुनाव खारिज हुन्छ वास्तवमा।
अँ
अनि त्यसपछि यो बुढीसँग बिहा गर्दाखेरि त्यही पुरानो नागरिकताको चाहिँ मतलब के राखेर चाहिँ बिहा गरेको छ, जुन सर्वोच्चले मतलब के भने बदर गरेर उसको सांसद पद गएको थियो भने सबै कार्य त अवैध भयो नि,
अँ सबै अवैध रहेछ रे यो मान्छे नि। हस् दाइ।
होइन त अवैध भएन।
अँ
उनले चाहिँ मतलब निशा श्रेष्ठ भन्ने उसको बुढीको नाउँ, अमेरिकामा बस्ने बुढी,
अँ
उसँग चाहिँ नेपाल बैङ्क काठमाडौँ जिल्ला अदालतमा गरेको डिभोर्स पनि अवैध छ।
हजुर।
वैध स्वास्नी उसको चाहिँ निशा श्रेष्ठ अहिले पनि
ए वैद स्वास्नी चाहिँ निशा श्रेष्ठ हो।
वैध स्वास्नी निशा श्रेष्ठलाई त मतलब के भनेदेखि त्यही पुरानो चाहिँ नागरिकता चाहिँ युज गरेर चाहिँ उसले डिभोर्स गर्यो नि त जिल्ला अदालत।
ए हस् दाइ, हस् हस् ल।
यस्तो छ है रविको जालो।
रविजीको जालो हो, गृहमन्त्रीजीको जालो यस्तो छ। त्यसले गर्दाखेरि मलाई पनि बोल्न मन लागेको थिएन कि
तपाईँ के भन्नुहुन्छ, रवि लामिछानेको यति बेला प्रतिपक्षी दलले राजीनामा मागिरहेको छ, काङ्ग्रेसले, राप्रपाले
होइन रविलाई
राजीनामा दिएर अनुसन्धानको बाटो खोलिदिनुपर्छ अथवा त्यहीँ बसेर पनि अनुसन्धानलाई सघाउन सक्छन् उनी?
होइन होइन अनुसन्धानमा गइसकेपछि त पुलिस प्रशासन हेर्नुहोस् हस्तक्षेपमा परिहाल्दो रहेछ होइन, किनभने महेश बस्नेतकै केसबाट सिकिहालियो, बुझियो, अरू केसबाट पनि बुझियो, हाम्रै केसमा कतिवटा मुद्दा दर्ता भएका छैनन् होइन। त्यसले गर्दाखेरि उहाँले अहिलेलाई ल मलाई एउटा समय राखेर 15 दिनको लागि ल तिमीहरू छानबिन गर नि त, म अहिले 15 दिन प्रधानमन्त्रीकै जिम्मा होस् गृह मन्त्रालय, 15 दिन पछाडि म पास भयो भने म लिउँला, होइन भने म छोडिदिउँला भन्न सक्नु पऱ्यो,
तर केपी ओलीलाई त मलाई रवि लामिछाने नै चाहिन्छ, गृहमन्त्री रवि नै चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ भन्ने जस्तो छ त अडान।
होइन। यो देशै बिगार्ने केपी ओली हो नि त। केपी ओली त यति नामुद फटा हो, केपी ओलीकै कारणले, केपी ओलीकै राजनीतिकमा त देश परेर सक्यो त आज। हेर्नुहोस् त, मारवाडीलाई देश जिम्मा लगाएर, भएको पैसा जिम्मा लगाएर मारवाडीसँग पार्टनरसिप गरेर अनि भोट माग्न के त्यो डाँडामा के घुम्न गएको केपी ओली? लाज शरम हुँदैन? हेर्दै जानुहोस्, अब खेद्छन् नि यिनीहरू, काठमाडौँबाट निस्किने उपाय हुँदैन। 84 भन्छन् नि, 84 त दुर्गा प्रसाईको हो, 81 पनि दुर्गा प्रसाईको, 82 पनि दुर्गा प्रसाईको, 83 पनि दुर्गा प्रसाईको, 84 पनि दुर्गा प्रसाईको। यो कुरा बुझ्नुहोस्, ग्राउन्ड पनि दुर्गा प्रसाईको, फुटबल पनि दुर्गा प्रसाईको, टिम पनि दुर्गा प्रसाईको, दर्शक पनि दुर्गा प्रसाईको। हेर्दै जानुहोस् तपाईँ, गोल पनि दुर्गा प्रसाईले गर्ने, गोल होइन, गोल दुर्गा प्रसाईले गर्दैन, जनताले गर्छन्, गोल जनताले गर्छन्।
गोल पनि दुर्गा प्रसाईले गर्ने भनेपछि भने एमाले भर्सेस दुर्गा प्रसाई,
एमाले जम्मै पार्टी तस्कर भर्सेस दुर्गा प्रसाई, त्यो तयारीमा भइसकेको छ।
त्यो तयारीमा हुनुहुन्छ तपाईँ?
71 जिल्लामा सङ्गठन बनेको छ मेरो, हाम्रो। त्यसले गर्दाखेरि साथीहरूले मलाई नजिस्क्याउनु अब। र म रविजीलाई एउटा कुरो के भन्छु भने नि, मैले 22 बोरको हतियार भनेर लाइसेन्स पाएको, मेरो 22 बोरमा 23 बोर छ भने मलाई लगेर थुन न, 22 बोरै ल्याएको छु मेरो जस्तो भन न, कि 24 बोर हो भने भन्नु पऱ्यो। मलाई 22 बोरको हतियार ल्याउन दिने GSG 5 भनेर बकैदा मगाइदिएको छ। त्यो सुरुमै लेख्नुपर्छ यहाँ सिडिओ कार्यालयमा कुन हतियार मगाउने भनेर सुरुदेखि नै सुरु हुन्छ। सिडिओबाट पनि पास भएर गयो, माथि काठमाडौँको सुरक्षा समितिको बैठकले गृह मन्त्रालयमा सुरक्षा समितिको बैठक बस्यो, उनीहरूले पनि GSG 5 22 बोरको हतियार भनेर चाहिँ नि दिए, त्यही हतियार ल्याएको। अनि अहिले semi automatic, automatic, full automatic भनेर घुमाइरहेछ। सेमी पनि हुन्छ, फुल पनि हुन्छ, जम्मै हुन्छ नि हतियारमा।
हो।
त्यस्तो कुरामा घुमाउने हो। अनि छानबिन हुँदैछ अरे, के छानबिन गर्नु? मैले त्यही भएर त भनेको, मेरो चाहिँ छानबिन हुने अनि रवि लामिछानेको हुनु नहुने भन्ने कुरो के हुन्छ? एउटै नागरिक होइन म, ऊभन्दा पक्का नागरिक चाहिँ म हुँ। मेरो ल देखाओस् त, दुईवटा नागरिकता देखाओस्, दुईवटा बुढी देखाउन्, डिभोर्स देखाउन्, कुनै केही कसैको खाएको देखाउन्, कुनै सहकारीको देखाउन्, देखाउनु पऱ्यो नि एउटा। अनि मेरो लाइसेन्स भएको हतियार लगेपछि अनि मेरा केटाहरू सुरक्षाकर्मी रोए नि मसँग आएर, रोएनन्?
रोए है।
हामी त यत्रो देशको 18 वर्ष सेवा गरेको, हामीलाई लगेर पुलिसले यस्तो अभद्र व्यवहार गर्यो। सर त्यो बाहिर गेटमा आउने पुलिसलाई जहिले चिया र बिस्कुट पुर्याउँथे कि यिनीहरूलाई चिया र बिस्कुट दिनु हुँदैन, यिनीहरूलाई त कुकुरभन्दा पनि थर्ड क्लास तरिकाले हेर्नुपर्ने रहेछ, यिनीहरू त मान्छे हुँदो रहेछ भनेर भने। नभए केटाहरूले जहिले मेरो गेटमा बस्नेहरूलाई बिस्कुट र चिया खुवाउँथे, बिस्कुट चिया खाना खुवाउँथे। अहिले वास्तै गर्दैन, हामीलाई तिमीहरू जाऊ तिमीहरू नआऊ भन्छ। कसले बनाएको? यिनीहरूले बनाएको होइन। पुलिसको आज हालत बनाएको, पुलिसलाई मैले यो भन्नुपर्ने बनाएको यिनीहरूले गर्दाखेरि होइन। त्यही भएर पुलिसले विद्रोह गर्नुपर्छ र रवि लामिछानेजीले सुध्रिनुपर्छ। र मलाई हिजो एउटा कुरो चित्त नबुझेको अर्को एकजना मनोज गजुरेलसँग
ए मनोज गजुरेलले त तपाईँको उपनाम राखिदिए, टाइटल बनाइदिए।
राखिदिएँ होइन, उनको नाम कसले राखिदिने? उनको घर परिवार हेरेको छ उनले के कुन स्थितिमा
तपाईँको नाम लोन ली खा नतिर।
लोन ली खा नतिर अरे होइन होइन भन्नु
नाम त सुइटेबलले राखे कि कसो हो?
होइन। मैले कुन लोन लिएर तिर्नु हुँदैन भनेको छ। मैले त लोन लिएर सरकारले मलाई लाइसेन्स दियो, मैले तपाईँको चाहिँ त्यो लाइसेन्सको आधारमा बनाएँ र मैले विद्यार्थी पढाउन पाइनँ, मैले खाएको होइन नि।
उनले कमेडी गरेका हुन्, कमेडीमा पनि तपाईँलाई आपत्ति लाग्यो है?
होइन, कमेडी कुन स्थितिको कमेडी हो भने तस्करहरूको पक्षमा कमेडी भयो कि भएन? एउटा सर्वहारा वर्ग र भुइँ मान्छेले यस्तो कुरामा पासो लाउँछ कि लाउँदैन? उहाँले नि मनोज गजुरेलजीको नाम पनि चाइनिज नाम राख्नुभयो होइन होइन।
चाइनिज नाम राखिदिनु भयो तपाईँको।
मनोज गजुरेलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा, आफ्नो घर नसम्हाल जा, आफ्ना छोराछोरीको हालत के छ जा, त्यही हो त नाम, त्यही होइन मनोज गजुरेलको। कलाकार भनेको पैसामा हिँड्ने हो, पैसा फ्याँको तमासा देखो
आलोचना चाहिँ अलिकति पनि सुन्न सक्नुहुन्न है तपाईँ?
होइन। नहुने कुरामा कुन इस्यु उठाएको छ? दुर्गा प्रसाईले उठाएको इस्यु गलत हो त? मैले
होइन, मनोज गजुरेलले जहाँ कार्यक्रम गरेका छन् कार्यक्रम स्थलमा अरू नेताको नाम राख्दा नामाकरण गर्दा त्यति धेरै हुटिङ छैन, तर तपाईँको नामाकरण गर्दा त व्यापक हुटिङ छ, जनताले समर्थन गरे।
होइन समर्थन गरेँ। उहाँले के भन्नु पर्थ्यो भने दुर्गा प्रसाईले उठाएको इस्यु जस्तो तस्करहरूको विरुद्धमा हुनुपर्थ्यो। आज मारवाडीहरूले पैसा लुटेर लगे दुबईमा होइन, त्यो कुरा उठाउनु पर्थ्यो उहाँको कलाकारिताको माध्यमबाट मान्छेलाई सुसूचित बनाउनु पर्थ्यो। तर जसले नै अन्याय र अत्याचारको विरुद्धमा कुरा उठाएको छ नि त्यसलाई नै लोन उठा नतिर, लोन खा नतिर भनेर नाम राख्नु भनेको मैले नतिरेको छ, नतिरेको प्रमाण लिएर आउन सक्नुहुन्छ मनोजजी? अहिले मैले मुद्दा हाले पनि लाग्दैन, कस्तो खालको कुरा गर्नुहुन्छ?
हो,
मैले त तिरेको छु नि। अस्तिको चैत वसन्तमा मात्रै मैले पैसा यहाँ म यहाँ तपाईँलाई
3.5 करोड 60 लाख रुपियाँ तिर्नुभयो तपाईँले कुमारी ब्याङ्कमा।
3 करोड 90 लाख रुपियाँ पैसा, 3 करोड 60 लाख कि 90 लाख कति तिरेको यहाँ म यहाँ तपाईँलाई म उ गर्छु। अनि यस्तो गरेर गरिसकेपछि अनि मान्छेलाई रिस उठ्छ कि उठ्दैन भन्नुहोस् त? रिस उठ्छ कि उठ्दैन? रिस उठ्छ।
कसलाई फोन लाउँदै हुनुहुन्छ?
सियो सर नमस्ते,
नमस्ते हजुर,
कुरा गर्न मिल्छ?
मिल्छ भन्नु न।
अब त्यो सबै तपाईँहरूको ब्याज मिलाउनु भयो नि हामीले पठाएपछि होइन?
छैन, ग्लोबललाई साइन गर्न पठाइरहेको छ, ग्लोबलको साइन भएर आउने बित्तिकै तपाईँलाई फोटो हालिदिएर ब्याज मिलाउँछ भने।
ए ल, अब जे होस् हाम्रो काम हाम्रो चाहिँ सकियो नि त, ब्याज तिर्ने काम हामीले त गऱ्यौँ सर होइन?
हस् हजुर, गर्नुभयो तपाईँले।
अब तपाईँ मलाई लोन थप्नमा तयारी हुनुहुन्छ कि हुँदैन भन्नुहोस् त?
लोन थप्न होइन, एलसी खोलिदिनु। फर्स्ट फेजमा तपाईँलाई एलसी खोलिदिने हो नि त।
त्यही त एलसी खोल्ने भने त्यो लोन थप्ने हो नि त, एलसी 32 करोडको।
ठिक छ,
यहाँ मलाई यहाँ मेरो छोरा र यहाँ दिदी बसिराख्नु भएको छ यहाँ सँगै, अनि यहाँ दिदी र छोरालाई त बुझाउनु पऱ्यो कुरो।
अब यो माइनोट सही भएर आउने बित्तिकै सबै मेम्बर ब्याङ्कहरूलाई चाहिँ ल तिमीहरूको रेस्पेक्टिभ ठाउँबाट चाहिँ अब चाहिँ यसरी एलसी खोल्ने रिक्वेस्ट आएको छ भनेर हामी फेरि चाहिँ
जे होस् तपाईँ अब हामीलाई पर्दाखेरि सहयोग गर्न तयार छ नि त ब्याङ्क त।
बस बस
के हो बास बास भनेको यहाँ भनिदिनु पऱ्यो अरे क्या दिदीलाई,
होइन, तयार छ।
तयार छ भने भइहाल्यो नि त। मेरो भनाइ तपाईँले बुझ्नुभयो नि, हामीले ब्याङ्कको ब्याज नबुझा भनेर भनेको छैन नि सर, ब्याज तिर्नुपर्छ तर 7लाई 17 बनाए पो भनेर भने नि त होइन सर?
हो हो,
कुरो जायज हो कि होइन मेरो भन्नुहोस् त। तपाईँ एक ठाउँमा सिओ भएको ठाउँमा
एकदम ठिक हो। तपाईँले भाषणमा पनि भन्नुभएको छ नि अस्ति त्यहीँ दमकमा मैले ब्याङ्कको ब्याज बुझाएँ, यी ल हेर प्रमाण हेर भनेर ब्याङ्कको ब्याज बुझाएको प्रमाण पनि देखाउनु भयो। त्यसपछि मैले ब्याङ्कको ब्याज नतिर भनेकै छैन, म आफैले तिरिरहेको छु। अनि त्यसपछि गलत कुरा गर्ने, मैले त 7कोलाई 17 बनाएको पो गलत हो भने त भनेर नि भन्नुभएको छ, ओरै थाहा छ।
हो, मैले हिजो कुमारी ब्याङ्कलाई मैले यति पैसा बुझाएँ भनेर तपाईँको हिजो मैले तपाईँको नाम लियोरी भनेको छु भाषणमा, सुन्नु होला त्यो।
कति राम्रो कुरा गर्दै छु।
हस्।
हस् सर, हस् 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 हस्।
होइन, ब्याङ्क त तपाईँको विषयमा तपाईँको पक्षमै छ।